परमेश्वरले आफ्नो आशिष हामीमाथि प्रशस्त राख्नुभएको छ। र आज फेरि पनि म तपाईँहरूलाई यो परमेश्वरले दिएको प्रकाश अनुसार म डिभाइन हिलिङ, ईश्वरीय चंगाई भन्ने विषय लिएर तपाईँहरूलाई म कन्टिन्यू यो टिचिङ ल्याइरहेको छु। तपाईँलाई थाहा छ, हामीले विगत आइतबारहरूमा हामीले यो ईश्वरीय चंगाईको बारेमा हामीले प्रशस्त रूपमा बुझ्ने प्रयास गऱ्यौँ। अनि भजन 103:3 अनुसार परमेश्वर जसले हामीलाई सबै रोगहरूबाट उहाँले निको पार्नुहुन्छ। अनि रोमी 14:1 अनुसार हाम्रो अविश्वास पनि एउटा रोग जस्तै हो। अनि परमेश्वरले हाम्रो अविश्वासलाई पनि उहाँले हाम्रो जीवनमा व्यवहार गर्नुहुन्छ आफ्नो वचनद्वारा। अनि यसरी नै प्रस्थान 15:23-26 हेर्दाखेरि चाहिँ परमेश्वर स्वयं चाहिँ हामीलाई निको पार्ने परमेश्वर हुनुहुन्छ, जसले हाम्रो जीवनको तितो कुरालाई हटाएर मिठो बनाउनुहुन्छ। अनि यसरी नै हामी यूहन्ना 9:4-6 पनि हेर्दै थियौँ, जहाँनिर एकजना विशेष अन्धो व्यक्ति जसको जीवनमा प्रभु येशू ख्रीष्टले एउटा क्रिएटिभ हिलिङ उहाँले गर्नुभयो। अनि कसरी चाहिँ सिलोमको पोखरीमा जाँदाखेरि ऊ देख्ने भएको कुरा हामीलाई थाहा छ, कसरी उहाँले थुक र माटो मिसाइकन उहाँको आँखामा लगाइदिएको। अनि यसरी नै हामी याकुबको 5 अध्यायको 14-15 कसरी एल्डर्सहरूलाई पनि तेलमा प्रार्थना गर्दाखेरि चाहिँ बिमारीहरू निको हुने कुराहरू। अनि मैले तपाईँहरू एल्डर्स बुवाहरूलाई, लिडर्सहरूलाई मैले एन्करेज गरिरहेको थिएँ, तपाईँहरूले तेलमा प्रार्थना गर्ने कुरालाई तपाईँले याद गर्नुहोस् है भनेर। अनि आज तपाईँले मेरो जीवनमा चङ्गाई भन्ने कुरा चाहिँ एकदमै मिठो छ, अनि जो चाहिँ परमेश्वरले हाम्रो जीवनमा ल्याउनुहुन्छ। मैले तपाईँलाई भनिरहेको थिएँ कसरी तेलबाट परमेश्वरले काम गर्नुहुन्छ। तेल आफै चाहिँ परमेश्वरको क्रिएसन हो, र तेलमा चाहिँ प्रभुले आफ्नो हिलिङ एनोइन्टिङ ल्याउनुहुन्छ अनि प्रभुले काम गर्नुहुन्छ। कहिले कहिले है ह्याङ्की एउटा रुमालबाट पनि, हामी कोही कोही बेला प्रेइङ सल है, हामी प्रार्थनाको त्यो कुराबाट पनि हामी चङ्गाईको लागि हामी प्रार्थना गर्न सक्छौँ। यसरी नै हाम्रो जीवनहरूमा कोही बेला परमेश्वरले एक्स्ट्रा अर्डिनेरी मिराकल जो हाम्रो टाउकोले बुझ्न पनि सक्दैन त्यस्तो प्रकारको हिलिङ्सहरू परमेश्वरले गर्नुहुँदो रहेछ भनिकन मैले कसरी मेरो घुँडा अर्को व्यक्तिको घुँडामा जोडिएको कुरा तपाईँलाई बताइरहेको थिएँ र कसरी उसको जीवनमा प्रभुले चङ्गाई ल्याउनु भयो। अनि साथमा हामीले हेर्दै थियौँ डाइट, एक्सर्साइज एन्ड रेस्ट। हाम्रो जीवनमा हामी कुन खाना खान्छौँ अनि हामी कतिको आफैलाई व्यायाम गर्छौँ अनि रेस्टमा रहन्छौँ भन्ने कुरालाई हामी हेर्दै थियौँ। अनि आज म त्यसको कन्टिन्यू फेरि म अगाडि बढिरहेको छु। तपाईँलाई थाहा छ कि सबैभन्दा ठुलो चङ्गाई चाहिँ आत्मिकी चङ्गाई हो। आमेन, स्पिरिचुअल हिलिङ हो। अनि जुन दिन तपाईँले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु अनि मुक्तिदाता भनेर ग्रहण गर्नुभयो, अनि जुन दिन तपाईँले येशू ख्रीष्टबाटको त्यो क्षमालाई, मुक्तिलाई तपाईँले ग्रहण गर्नुभयो, मलाई लाग्छ त्यो चाहिँ ग्रेटेस्ट हिलिङ भयो तपाईँको जीवनमा। आमेन। त्यो चाहिँ तपाईँको आत्मामा एउटा चङ्गाई आयो है। हामी के भनौँ, आदम वंशका व्यक्तिहरूलाई ख्रीष्टको वंशमा प्रभुले ल्याउनु भयो। अनि कसरी हामी है दोस्रो कोरिन्थी 5:17 अनुसार हामी नयाँ सृष्टि भएका छौँ। आमेन। न्यू क्रिएसन, न्यू अर्ग्यानिजम पनि भनेको छ कतिले। एउटा नयाँ रेसमा, नयाँ जातिमा, राजकीय पुजारीगिरीमा परमेश्वरले तपाईँ मलाई ल्याउनु भयो। अनि यसकारण हाम्रो आत्मिकी चङ्गाई चाहिँ सबैभन्दा महान छ जस्तो लाग्छ मलाई। अनि जसलाई हामी हाम्रो जीवनमा प्रभुले है त्यो आत्मिक तौरले पहिला तपाईँलाई निको पार्नु हुँदछ है। कतिको जीवनमा परमेश्वरले है पहिला शरीरको चङ्गाई पनि ल्याउनु हुँदो रहेछ, त्यसको बादमा फेरि आत्मिकी चङ्गाई उहाँहरूको जीवनमा आएको कुरा पनि हामी पाउँदछौँ। त म आज धेरै कुराहरू म तपाईँलाई भन्दै जाँदाखेरि म एक दुईवटा खण्ड म तपाईँको अगाडि ल्याउन चाहन्छु। विशेष गरेर यो तपाईँलाई थाहा छ, यो परमेश्वरको वचनलाई हेर्दाखेरि 6 प्रकारले हाम्रो जीवनमा परमेश्वरले धेरै प्रकारले हिलिङ ल्याउनुहुन्छ। अनि अब एक्स्ट्रा अर्डिनेरी हिलिङ्सहरू पनि छ, जो चाहिँ मैले भनिहालेँ, जो कोही बेला हाम्रो टाउकोले पनि हामीलाई बुझ्न गाह्रो हुन्छ। त्यो चाहिँ परमेश्वरको सभरेन्टीमा, सार्वभौम भन्छ नि, उहाँ आफैले नै परमेश्वर चङ्गाई गर्नुहुन्छ। तपाईँलाई थाहा छ मर्कुस 16:18 हेर्दाखेरि परमेश्वरले लेइङ अन अफ ह्यान्ड्स, तपाईँले हात रखाएको प्रार्थनाद्वारा पनि बिमारी जाति हुन सक्छन्। आमेन। हामी जब एकाअर्काको लागि हात रखाएको प्रार्थना गर्छौँ, अनि त्यो विश्वासको प्रार्थनाले पनि बिमारीहरू जाति हुन्छन्। यदि त्यो हात रखाइमा परमेश्वरको चङ्गाइमा त्यो बिमारीले विश्वास गर्छ अनि जसले चङ्गाइको लागि प्रार्थना गर्दैछ उसमा पनि त्यो विश्वास लिएर उसले प्रार्थना गर्छ भने प्रभुले त्यो चिन्ह हाम्रो जीवनमा पुरा गर्नु नै हुन्छ। अनि प्रभु येशू ख्रीष्ट आफैले भन्नुभएको छ। दोस्रो, अनि धेरैचोटि हामी अभिषेकमा है, अभिषेकको तेल लगाइकन प्रार्थना, विश्वासको प्रार्थना गरिकन पनि हामी प्रार्थना गर्दा बिमारीहरू जाति हुन्छन्। मैले थुप्रै उदाहरण दिइसकेको छु तपाईँहरूलाई, होइन। यसकारण तेस्रो कुरो चाहिँ कतिको जीवनहरूमा चाहिँ परमेश्वरले गिफ्ट अफ हिलिङ, परमेश्वरले चङ्गाइको वरदानै दिएको हुन्छन्। अनि जसलाई परमेश्वरले जो चङ्गाइको वरदान दिएका हुन्छन् उनीहरूको जीवनमा चाहिँ परमेश्वरले त्यो एउटा फेथ, चङ्गाइको लागि एउटा विशेष विश्वास परमेश्वरले दिएका हुन्छन्, जसलाई हामी स्पेसल फेथ भन्न सक्छौँ होला। अनि जब तपाईँ प्रभु परमेश्वरको त्यो हिलिङ एउटा चङ्गाइको कुरा तपाईँको जीवनमा तपाईँले अनुभव गर्नुहुन्छ, त्यसले पनि मानिसहरूको जीवनमा चङ्गाइ आउन सक्छन्। तर हामी होसियार चाहिँ हुनुपर्छ। हामीले सधैँ आफैलाई हिलर भनेर हेर्नु चाहिँ हुँदैन। खासमा हिलर चाहिँ जिजस नै हुनुहुन्छ। आमेन। हामीलाई चाहिँ प्रयोग गर्नुहुन्छ। तर कसै कसैलाई पहिलो कोरिन्थीको 12 अध्यायमा जानु हो भने परमेश्वरले विश्वासको नाप अनुसार चङ्गाइको वरदान पनि दिनुहुन्छ। अनि त्यो चङ्गाइको वरदानद्वारा पनि तपाईँको जीवनमा मिराकल हुन सक्छ। चौथो कुरो चाहिँ जब तपाईँले घोषणा गर्नुहुन्छ, भजन 107:20 अनुसार जब वचन बोल्नुहुन्छ, वचनको घोषणा गर्नुहुन्छ, अनि त्यो डिक्लेयर गरेको, घोषणा गरेको वचनद्वारा पनि परमेश्वरले काम गर्नुहुन्छ है। हामीलाई अङ्कित साजवानको मिटिङ्सहरू यसो हेर्ने हामीले मौका पायौँ। हामी चाहिँ घरमै बसेर अनलाइनमा हेरेँ मैले चाहिँ लास्ट मिटिङ। अनि म हेर्दै थिएँ कि उहाँको जीवनको एउटा विशेष उहाँलाई प्रभुले दिनुभएको कुरा चाहिँ मैले के अनुभव गरेँ भने उहाँले चाहिँ वचन, प्रमिसेस, प्रभुको प्रतिज्ञालाई चाहिँ घोषणा गर्नु सिकाउनु हुँदो रहेछ। एकदमै घोषणा गर्नु है। अनि यति समय एड्स लागेको मान्छेहरू पनि घोषणा गर्दा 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 आफै नै निको भएको कुराहरू उहाँले भन्दै हुनुहुन्थ्यो है। अनि मलाई त्यो मजा लागेको, अनि कसरी चाहिँ है तिमी अङ्कित साजवानले तिमीलाई सिकाएको होइन, तर परमेश्वरले तिमीलाई भनेको प्रकारले जब तिमीले त्यो घोषणा गर्छौ तब चाहिँ तिम्रो जीवनमा चङ्गाइ आउँछ भन्ने कुराहरू है हामीले उहाँको जीवनबाट सिक्दै थियौँ। यसकारण घोषणा भन्ने कुरा पनि शक्तिशाली कुरा छ। जब तपाईँले घोषणा गर्नुहुन्छ परमेश्वरले तपाईँको जीवनमा हिलिङ ल्याउनुहुन्छ। मेरो जीवनमा थुप्रैपल्ट भएको छ जहाँ मैले घोषणा गरेँ अनि मेरो जीवनमा हिलिङ प्रभुले ल्याउनु भयो। यसकारण यो एक प्रकारले प्रभुले चङ्गाइ हाम्रो जीवनमा दिन्छ। पाँचौँ कुरा चाहिँ the act of obedience भन्छ। हामी आज्ञा पालन गर्दाखेरि पनि परमेश्वरले हाम्रो जीवनमा चङ्गाइ ल्याउनुहुन्छ। धेरैचोटि है प्रभुका जनहरूले कोही बेला तपाईँले मेरो जीवनमा अचम्मको काम भन्नुहुन्छ, अराउनुहुन्छ, या कोही बेला सपना प्रकाशहरूमा पनि परमेश्वरले अराउनुहुन्छ। धेरै वर्षको एउटा घटना मलाई याद आयो। उहाँहरू यहाँनिर त्यति एक समयमा मलाई खुब थाहा छ, यहाँनिर हाम्रो पास्टर सोदेम्बाले है एकदमै चाड जस्तो प्रकारले 7 दिनको उहाँहरूको कन्भेन्सन हुन्थ्यो, तपाईँलाई थाहा छ नि है। अनि त्यति बेला मैले एकजना सिक्किमको एकजना एउटा कपाल बाजे बोजूको मैले घटना सुन्ने मौका पाएको थिएँ। अनि उहाँलाई सोद्धाखेरि तपाईँ कसरी विश्वासमा आउनुभयो भन्दाखेरि चाहिँ उहाँको श्रीमती चाहिँ एकदमै बेड रिडन भएको, एकदमै ओछ्यानमा सिक्किमको कुनै ठाउँमा है बस्तीको मान्छे, यति साह्रो बिमार हुँदा कति दबाई पानी गरे जाति हुँदैन। अनि अचानक एउटा आवाज आयो अरे। अनि त्यो आवाजले चाहिँ उसलाई भन्यो अरे कि तिमी चाहिँ बाहिर जाऊ, त्यहाँनिर बाहिर तिम्रो आँगनको त्यहाँ छेउमा पानी छ, त्यो पानी यसो खन तिमी, अनि त्यो पानी चाहिँ तिमीले आफ्नो श्रीमतीलाई लगाइदेऊ भनेर आवाज आयो अरे सपनामा। अनि त्यसको बादमा त्यो बाजे अब निस्केर पानी त छैन खासमा त, हाम्रो आँगनको अगाडि त धारा पनि छैन, तर पनि ऊ विश्वासमा त्यो ओबिडियन्स भएर हिँडेछ। अनि त्यसको बादमा यसो जाँदाखेरि बिहान 3-4 बजीतिर पानीको आवाज सुनेर उसले कल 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 कल, त्यहाँदेखि कोट्याएछ भने सानो कुरो लिएर गएको रहेछ, कोट्याएर यसो हेर्दा त पानी रहेछ। त्यहाँदेखि यसो कोट्याउँदा त त्यो पानी उहाँले भन्नुहुन्छ निलो हरियो कस्तो अचम्मको पानी थियो अरे। अनि त्यो पानीलाई ल्याएर उहाँले आफ्नो श्रीमतीलाई बेड रिडन है जिउ चल्नु नसक्ने लगाइदिएछ। ल है के भनेको कोनि सपनामा मलाई भन्यो पानी ल्याउनु भन्यो अनि मैले तिमीलाई लगाइदिएँ भनेर लगाइदिँदा त त्यति नै बेला जाति भएछ। आमेन। अनि त्यसकै भोलि पर्सितिर चाहिँ कुनै प्रचारक उहाँ कहाँ प्रभुको सुसमाचार प्रचार गर्दै जाँदा उहाँहरूले प्रभु येशूको सुसमाचार पाउनुभएछ। त्यो आवाज भन्ने चाहिँ को होला है भनेर चाहिँ उनीहरूले सोचिरहेको रहेछ। अब कोही ईश्वरीय मान्छे त हो, तर को हो भन्ने थियो। अनि जब चाहिँ सुसमाचार प्रचार गर्दा त्यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर बताइदिएपछि चाहिँ उहाँले प्रभुलाई ग्रहण गरेर यहाँ कन्भेन्सन आउनुभएको रहेछ। आमेन। कस्तो अचम्मको खालको मिराकल नै है। हाम्रो परमेश्वर कस्तो अचम्मको परमेश्वर हुनुहुन्छ है, जसले अचम्म कामहरू गर्नुहुन्छ है। साधारणभन्दा साधारणको जीवनमा पनि आज्ञा पालनद्वारा पनि परमेश्वरले काम गर्नुहुन्छ। तपाईँले यूहन्ना 9:6-7 हामीले अघिबाट हेरिसकेका छौँ कसरी उसले आज्ञा पालन गरेर त्यहाँ सिलोमको पोखरीमा गएर त्यसको बादमा उसको जीवनमा हिलिङ आएको कुरा हामीलाई थाहा छ है। छैटौँ कुरा चाहिँ रिसिभिङ कम्युनियन। हामीले प्रभु भोज लिँदा पनि परमेश्वरले हामीलाई निको पार्नुहुन्छ। अनि प्रभु भोज चाहिँ हामी पास्टरहरू हामी तपाईँलाई एन्करेज गर्छौँ, तपाईँले मिस नगर्नुहोस् लर्ड्स सपर, किनभने प्रभु भोजले चाहिँ तपाईँको जीवनमा हेल्थ एउटा स्वस्थ ल्याउँछ। आमेन। एकदम याद गर्नुहोस् है, धेरै मान्छे चाहिँ खालि डराइ मात्रै रहन्छ है, अब मेरो के भनेर सोची मात्रै रहन्छन्। तर हामीले याद गर्नुपर्ने, तपाईँले साँचो पश्चाताप गरिकन प्रभुको अगाडि आउनुभयो भने त प्रभुको करुणा, प्रभुको कृपा कति प्रशस्त छ प्रिय। तपाईँलाई थाहा छ हाम्रो परमेश्वर चाहिँ करुणामय परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ कम्प्यासनेट गड हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँले चाहिँ त्यो कम्प्यासनबाट, उहाँको करुणाबाट तपाईँले मलाई निको पार्नुहुन्छ, होइन? यस कारणले गर्दा मलाई यस्तो लाग्छ, यो हिलिङको मिनिस्ट्रीमा जाने व्यक्तिको जीवनमा ब्रदर दिनाकरणबाट सिकेको कुरा चाहिँ मैले एउटै हो कि तपाईँले मेरो जीवनमा चाहिँ त्यो करुणा चाहिँ परमेश्वरलाई माग्नुपर्छ। आमेन। त्यो कम्प्यासन मलाई दिनुहोस् प्रभु, मलाई बिमारीहरूप्रति माया दिनुहोस्, प्रेम दिनुहोस्। यदि तपाईँको जीवनमा त्यो प्रेम, त्यो करुणा छैन भनेदेखि चाहिँ मलाई लाग्छ यो हिलिङ मिनिस्ट्रीमा तपाईँ जान सक्नुहुन्न। तर त्यो करुणा, त्यो कृपा, पवित्र आत्माको त्यो अगापे लभ, होइन, अनकन्डिसनल त्यो प्रेमले जब तपाईँ भरिनुहुन्छ अनि त्यो प्रेममा भएर जब प्रार्थना गर्नुहुन्छ, मानिसहरू निको हुन्छ। आमेन। हामीले देखेका छौँ ब्रदर दिनाकरणको एउटा घटना मलाई खुब थाहा छ। एकपल्ट हस्पिटलमा उहाँ जाँदाखेरि उहाँले कहीँनिर भन्नुभएको, लेख्नु भएको मलाई आज याद आयो। अनि त्यो बिमारी एकदमै सिरियस, डक्टरले पनि अब हुँदैन भन्ने अवस्था, तर उसको आफन्तहरूले भन्न थाल्यो अरे प्लिज प्रार्थना गरिदिनुहोस् न, होइन, उहाँको मृत्यु भएको हामी चाहँदैनौँ, उहाँ जिउँदो भएको चाहन्छौँ। त्यसको बादमा उहाँ त्यति बेला त उहाँ ब्याङ्कमा काम गर्नुहुन्थ्यो अरे। अन्त ब्याङ्कको काम सकेपछि बेलुकीखेरि उहाँ त्यहाँ जानुभयो अनि घुँडा टेकेर प्रार्थना गर्नुभयो अरे, यति साह्रो प्रार्थना गर्नुभयो है। अनि त्यसको बादमा उनीहरूको त्यो माया, उनीहरूको त्यो कुरा देखेर यति साह्रो प्रार्थना गरेको गरेकै गरेको गरेकै भित्र कता कता यस्तो लाग्दै थियो अरे, यो मान्छे आज मर्छ नै होला जस्तो त लाग्दै थियो अरे। तर उनले भन्यो होइन प्रभु, उसलाई जीवन दिनैपर्छ, दिनैपर्छ। अनि प्रार्थना गरेको गरेकै अनि अचानक स्वर्गमा, हेभनमा उहाँ पुग्नु भएछ। अनि परमेश्वरलाई भन्नुभएछ, प्रभु तपाईँले निको पार्नैपर्छ, उसलाई जाति गर्नुपर्छ। अनि प्रभुले भन्यो अरे अब उसको समय त आइस नजिक भइसकेको छ है, उसलाई त अब ल्याउनुपर्छ मैले। त प्रभुलाई होइन प्लिज प्रभु तपाईँले निको पारिदिनुहोस् है। अचानक उहाँ स्पिरिट प्रेजेन्समा पुग्नु भएछ, यस्तो क्रन्दनसँग प्रार्थना गर्नुभयो अरे। अनि उहाँ आउँदाखेरि त यसरी फेरि उहाँको शरीरमा सट्टै आउँदाखेरि त पसिनै पसिना भइरहेको रहेछ उहाँको शरीर त। तर त्यति नै बेला त्यो बिमारी जाति भयो। आमेन। अचम्म परमेश्वरले हिलिङ गर्नु। यस कारणले गर्दा त्यो माग त तिमीले पाउनेछौ, खोज त तिमीले भेटाउनेछौ, गचगच्याउ भन्ने क्या त्यो स्टेज हुन्छ एउटा, गचगच्याउ त तिम्रो लागि उघारिनेछ। अनि कोही कोही बेला त्यो अर्जेन्सी प्रेयर परमेश्वरसँग हामीले गर्दाखेरि चाहिँ परमेश्वरले अनुग्रह गर्नुहुन्छ। अघि है सुजीले भन्दै थियो मण्डलीको प्रार्थनामा हाम्रो आमा बोजूलाई एक वर्ष प्रभुले जीवन दिनुभयो भन्दाखेरि साँच्चै हामीले त्यति बेला प्रार्थना गरेका थियौँ। मलाई लाग्छ प्रार्थनाद्वारा हिजकिया जस्तै हाम्रो उमेरलाई परमेश्वरले बढाइ पनि दिनुहुन्छ है। आमेन। हिजकियाले है परमेश्वरलाई भन्छ नि होइन, मर्नु चाहँदैन, अनि परमेश्वरले उसको जीवनमा प्रभुले हिलिङ पनि ल्याउनु भएको छ। त यो कुरालाई हामी एकदमै याद गर्नेछौँ। ल अलिकति म तपाईँलाई इतिहासको एक दुईवटा कुरा म तपाईँलाई सट्ट ल्याउन चाहन्छु। त्यो चाहिँ के भने जब एपोस्टल जन है प्रेरित यूहन्नाको मृत्यु भयो भन्छ, उहाँ एफिससमा चाहिँ बिशप थियो भन्छ उहाँलाई। अनि जब उहाँको मृत्यु भएपछि उता चाहिँ भनिन्छ कि त्यसको उता चाहिँ एउटा यस्तो खालको शिक्षाहरू आउन थाल्यो अरे, यस्तो खालको टिचिङ आयो अरे। अनि त्यो टिचिङ चाहिँ कस्तो थियो अरे भन्दा चाहिँ अलिकति लिबरल थियोलोजी जस्तो यस्तो टिचिङ आउन थाल्यो अरे। अनि त्यो शिक्षा चाहिँ कस्तो आयो भनेदेखि चाहिँ अब चाहिँ यो चङ्गाई, मिराकल, अचम्मको काम चाहिँ प्रेरितको एउटा समयमा मात्रै, अब लास्ट एपोस्टल्स उहाँ बित्नुभयो, उहाँको मृत्यु भयो, अब चाहिँ यो हुँदैन भनेर त्यो खालको प्रचार हुन थाल्यो, जसलाई चाहिँ हामी सिसनिस्ट भन्छौँ है। त्यो एउटा सिज भयो भन्ने खालको टिचिङ चाहिँ आउन थाल्यो अरे।
तर म एक दुईजना प्रभुको चर्च फादर अनि परमेश्वरका जनहरूको नाम म तपाईँलाई भन्दै जान्छु। जस्टिन मार्टर है, जसको नाम एडी 165मा उहाँले भन्नुहुन्छ कि कसरी चाहिँ त्यो समय पनि उहाँले चाहिँ हिलिङलाई देख्नुभयो अरे, चङ्गाइलाई देख्नुभयो अरे। अनि धेरै भूतात्मा लागेका मान्छेहरू चाहिँ 168 एडीमा प्रभुको त्यो समयमा पनि धेरै मान्छेहरू जाति भएको कुरा उहाँले आफ्नो किताबमा लेख्नुभएको छ। इरानियस भन्छ चर्च फादरहरूमा, अनि जसले एडी 200मा उहाँले भन्नुहुन्छ कि कसरी चाहिँ त्यहाँ धेरै चङ्गाइहरू भइराखेको थियो अरे, क्रिस्चियन्सहरूबाट धेरै डेलिभरेन्सहरू पनि भइराखेको थियो अरे, अनि यतिसम्म कि मरेको मान्छेहरू पनि बौरिँदै थियो है भनेर इरेनियसले उहाँले एडी 200मा भन्नुभएको रहेछ। क्लेमेन्ट भन्ने अर्को चर्च फादर, उहाँले 275मा यसो भन्नुभएको रहेछ कि मानिसहरूले चाहिँ परमेश्वरको त्यो चङ्गाई है गर्ने त्यो सामर्थ्यलाई पाइकन उनीहरूले परमेश्वरलाई महिमा गरेको मैले देखेँ भनेर उहाँले भन्नुभएको रहेछ है। यसकारण चर्च फादरहरूमा क्लेमेन्टले यो कुरा, अनि यसरी नै थियोडर मप्सविट्स भन्ने प्रभुको दास 429 एडीमा यसो भन्नुभएको रहेछ कि many heathen among us are being healed by Christians from whatsoever sick they have, so abundant are the miracles in our midst भन्नुभएको रहेछ। उहाँको सेन्टेन्स चाहिँ मैले जस्तो उहाँले भन्नुभएको त्यस्तै मैले राखेँ कि धेरै धेरै गैर मसीहहरूले पनि परमेश्वरको चङ्गाई चाहिँ इसाईहरूद्वारा उनीहरूले प्राप्त गर्न सके, अनि जस्तो सुकै बिमार किन नहोस् उनीहरू जाति भए, अनि यति असङ्ख्य आश्चर्य कर्महरू भएको मैले देखेँ भनेर चाहिँ यो थियोडर मप्सिट्स भन्ने व्यक्ति प्रभुको जन उहाँले चाहिँ 429 एडीमा भन्नुभएको रहेछ। र यो यसरी अलिकति हिस्ट्री हेर्दाखेरि हामी के पाउँछौँ भनेदेखि चाहिँ त्यो खालको शिक्षा भए पनि परमेश्वरको वचन चाहिँ सत्य हो। आमेन। अनि परमेश्वर हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। येशू प्रभु हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। उहाँले हिजो चङ्गाइ गर्नुहुन्थ्यो, उहाँले आज चङ्गाइ गर्नुहुँदैछ, अनि भोलि पनि चङ्गाइ गर्नुहुन्छ। आमेन। यस कारणले गर्दा चाहिँ हामीले याद गरौँ कि उहाँको त्यो चङ्गाइ गर्ने ताकत, चङ्गाइ गर्ने सामर्थ्य चाहिँ घटेको छैन। तर हामीले हाम्रो विश्वास त्यो चङ्गाइकर्तासँग हामीले कस्तो राखेका छौँ त्यो चाहिँ हामीले याद गर्नुपर्ने हुँदो रहेछ है। अनि हामीलाई थाहा छ कि यो 16th सेन्चुरीमा चाहिँ मार्टिन लुथरद्वारा चाहिँ just shall live by faith होइन, यसलाई 1500मा just shall live by faith भन्ने कुराहरू सुरु भयो। अनि त्यसको बादमा चाहिँ कसरी चाहिँ यो एउटा रेभलेसनको प्रकाश भन्ने कुराहरू बढ्दै गयो। म सबै कुरा गर्दिनँ, तर 1800मा चाहिँ अलेक्जेन्डर डावी है अनि म्याडम गुइन पनि छ अर्को, उहाँको नामहरू आउँछ। अनि उहाँहरूले चाहिँ फेरि पनि यो चङ्गाइको कुरा ल्याउनु भएको छ। अनि क्यानिथ ई ह्यागिन जसले चाहिँ है पिसी नेल्सन भन्ने एकजना त्यति बेलाको समयमा भयङ्कर थियोलोजियन्स थियो भन्छ, एकदमै भयङ्कर के भनौँ बाइबलको एकदम विज्ञ मान्छे, जसलाई क्यानिथ ई ह्यागिनले पनि एकदम मान्यता दिनुहुन्थ्यो अरे। अनि पिसी नेल्सनले चाहिँ भन्नुहुन्छ एउटा जग्गामा चाहिँ, मैले सायद पहिला पनि तपाईँलाई भने जस्तो लाग्छ, धेरै थियोलोजियन्सहरू बसिराखेको थियो, धेरै है बाइबल विदहरू बसिरहेको। त्यसमा अचानक एकजना व्यक्तिलाई ल्याएर जसको चाहिँ एकदम मासु पलाएको थियो अरे, माथि निधारदेखि तलैसम्म यसरी मासु पलाएर यस्तो भएको, अनि बिचराले हेर्नु पनि सक्दैन थियो अरे यसो मासु पलाएकोले गर्दाखेरि। अनि त्यस्तो मान्छेलाई चाहिँ अगाडि ल्याएर अनि भने अरे उहाँको लागि हामी प्रार्थना गरौँ भने अरे। अनि त्यति बेला चाहिँ त्यहाँको थियोलोजियन्सहरूलाई आँटै आएन अरे प्रार्थना गर्नु है, अनुहारमा यस्तो मासु झरिरहेको छ। त्यति बेला अलेक्जेन्डर डावी चाहिँ जुरुक्क उठेर आउनुहोस् हामी प्रार्थना गरौँ। जब अलेक्जेन्डर डावीले उसको लागि प्रार्थना गरे त्यति नै बेला त्यो पुरा मासु सट्ट हटेर त नि उसको त्यो आँखाहरू राम्रै सकली मान्छे है के भन्नु झोक्याएको जस्तो नि चट्टै जाति भरे, आमेन, स्वात्तै हराएको त्यो कुरा चाहिँ। अनि पिसी नेल्सनले भन्नुहुन्छ है अलेक्जेन्डर डावी उहाँलाई धेरै थियोलोजीको ज्ञान चाहिँ थिएन अरे, धेरै बाइबल विद्ध हुनुहुन्न थियो अरे। अनि उहाँले भन्नुहुन्छ Alexander Dowie is not so right in his head but he is right in his heart भनेको छ क्या। उसको टाउकोमा चाहिँ त्यति ऊ के भनौँ त्यति राइट छैन होला, त्यति उसले जान्दैन पनि होला कतिवटा कुराहरू, तर उसको हृदय चाहिँ एकदमै के भनौँ एकदमै राइट छ। यसै कारणले गर्दा उसको हिलिङ परमेश्वरले उसको जीवनमा ल्याउनु भएको छ।
त्यसकारण यो चङ्गाईको क्षेत्रमा चाहिँ धेरैवटा कुराहरूमा चाहिँ हाम्रो हृदयको विश्वासले चाहिँ काम गर्छ। आमेन। हाम्रो के भन्नुहोस्, यो चाहिँ हृदयको कुरा हो। धेरैचोटि सायद कोही बेला हामी टाउकोले सोच्दाखेरि हामी बिमारी देख्ने साथ हामीलाई गाह्रो परिहाल्छ, तर जब हामी हृदयको विश्वास परमेश्वरको वचनको प्रतिज्ञालाई लिएर जब हामी जाँदछौँ, परमेश्वरले काम गर्नुहुन्छ। मेरो जीवनमा एउटा अचम्मको अनुभव छ। हस्पिटलमा एकपल्ट म गएको थिएँ, कालिम्पोङ हस्पिटलमा। कसैलाई म्यानिन्जाइटिस लागेको थियो, अनि एकजना कसैलाई चाहिँ सिम्पल ज्वरो केही भाइरल केही फिभर थियो। अन्त म्यानिन्जाइटिस लागेको त्यो जुन मान्छे छ त्यसको लागि प्रार्थना गर्दा चाहिँ मलाई कता प्रार्थना त गर्दैछु तर मर्छ होला जस्तो लाग्यो क्या मनमा, हुन्छ नि अब बुझ्नुहुन्छ नि, ऊ चाहिँ अब म्यानिन्जाइटिस भनेको अलिक सिरियस बिमार नै हो होइन। मलाई कस्तो लाग्दै थियो, यङ केटा थियो, प्रार्थना त गर्दैछु अब कोनि अब है अर्को हप्ता आउँदा चाहिँ हुँदैन होला यो मान्छे है, कता कता अब त्यस्तो पो हुँदैछ मलाई। तपाईँलाई हुन्छ त्यस्तो प्रार्थना गर्दा, हिलिङको प्रेयर गर्दा अलिकति के हल्लिराखेको आफै है। अनि मैले प्रार्थना गरेँ, अब के भन्नु, प्रभु अनुग्रह गर्नुहोस्, तपाईँको इच्छा पुरा गर्नुहोस् प्रभु, म त चाहन्छु तपाईँको छोरालाई जाति बनाइदिनुहोस् भन्दै प्रार्थना गरेँ। त्यसको बादमा यता अब भाइरल फिभर भएको मान्छेलाई प्रार्थना गर्नुभयो। अनि मलाई यस्तो लाग्यो उसलाई त अब ऊ त जाति हुन्छ हुन्छ यीशुको नाममा होइन। गएर चाहिँ प्रभु तपाईँले निको पार्नु, एकदम बुझ्नुभयो नि कस्तो प्रकारले प्रार्थना गरेँ, ऊ त जाति हुन्छ हुन्छ अब एकदम प्रार्थना गरेँ मैले। तर एक दुई हप्ता बादमा म जाँदाखेरि त्यो म्यानिन्जाइटिस लागेको चाहिँ जाति भएछ, त्यो भाइरल फिभर लागेको चाहिँ मरेछ। म त छक्कै परेँ। हेर्नुहोस् है, हाम्रो परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ। कोही कोही बेला हाम्रो शङ्कामाथि पनि परमेश्वरको विश्वास चाहिँ दरिलो हुन्छ। आमेन। अनि परमेश्वरको इच्छामा प्रार्थना गर्नु भन्ने कुराहरू चाहिँ पवित्र आत्माले नै तपाईँलाई अगुवाई गर्छ। हामी प्राय प्राय बिमारीलाई प्रार्थना गर्दा पास्टर मार्टिन त्यही गर्नुहुन्छ, हामी प्राय एकछिन टङ्समा प्रार्थना गर्छौँ। किन? किन हामीलाई थाहा छैन मिस्ट्री, उसलाई उसको जीवनमा प्रभुले यति नै बेला चङ्गाइ ल्याउने हो कि वा उसको विश्वास अनुसार अलिक पछि पो चङ्गाइ ल्याउने कि, हामीलाई के पनि थाहा छैन। यसकारण मिस्ट्रीमा, रहस्यमा प्रार्थना गर्ने कुरा चाहिँ अन्य भाषा हो। आमेन। अनि जब तपाईँ टङ्समा प्रार्थना गर्नुहुन्छ, रहस्यमा त प्रभुले त राइट प्रार्थना गर्दै हुन्छ नि त। अब तपाईँको टाउकोले त बुझ्दैन त्यति बेला। तपाईँले अस्ति बुझिहाल्नुभयो डोरिया अनि क्यारिजमा भन्ने कुरा बुझिहाल्नु भएको छ। डोरिया धेरैचोटि त्यो कतिवटा अन्य भाषा उल्टा हुँदैन, तपाईँमा पनि उल्टा हुँदैन, तर तपाईँले प्रार्थना गर्दा चाहिँ त्यहाँनिर एउटा प्रभाव चाहिँ हुन्छ है। तर यसै कारण म जहिले पनि कोही बिमारीको लागि प्रार्थना गर्नुभन्दा अगाडि झन् झन् कोही बेला त सेवकामा जाँदा थुप्रै भिडै आउँछ, अब एक एकजनालाई के भयो कसो भयो भनेर सोध्नु पनि टाइम पुरा जान्छ। त्यसले गर्दा म टङ्समा प्रार्थना गर्छु, किन प्रभुलाई त थाहा छ। यस कारणले टङ्समा एकछिन प्रार्थना गरेपछि कोही बेला टङ्समा प्रार्थना गर्दा गर्दै होली फेथ पनि भनेको छ नि, यहुदाको बेसअनुसार तपाईँको फेथलाई पनि डेभलप गर्छ नि, है कुन प्रकारले प्रार्थना गर्नुपर्ने हो। अनि जब तपाईँले त्यो व्यक्तिको लागि प्रार्थना गर्नुहुन्छ, परमेश्वरले आफ्नो इच्छा पुरा गर्नुहुन्छ। तपाईँलाई थाहा छ चङ्गाइ हामी गर्दैनौँ, हामीसँग चङ्गाइको ताकत हामीसँग छैन, चङ्गाइ चाहिँ येशू ख्रीष्टले गर्नुहुन्छ। आमेन। चङ्गाइ चाहिँ पवित्र आत्माको अभिषेकले गर्छ। हामी त केवल उहाँको लागि एभाइलेबल भइदिन्छौँ, एउटा कारिन्दा हुन्छौँ, काम गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ है। यस कारणले गर्दा यो कुरालाई हामी एकदमै याद गरौँ है। अब चङ्गाइको पर्पोज चाहिँ के हो, म सर तपाईँलाई राखिदिन्छु है। चङ्गाइ गर्नुमा परमेश्वरको उद्देश्य के हो? पहिलो कुरा चाहिँ जब चङ्गाइ छुटकारा मान्छेको जीवनमा हुन्छ, त्यसले चाहिँ के हुन्छ, उनीहरूको जीवनमा परमेश्वरले उसको पेन, उसको जुन चाहिँ दुखाइ छ, जुन चाहिँ सफरिङ छ, त्यसबाट परमेश्वरले छुटकारा गर्नुहुन्छ। पहिलो पर्पोज चाहिँ कति दिनदेखि दुखी राखेको है, पेन भइराखेको, सफरिङ भइराखेको, सायद राति निन्द्रा पनि लागेको थिएन होला। तर जब परमेश्वरको उद्देश्य चाहिँ छ, उहाँ चाहिँ बाउ हुनुहुन्छ नि, हाम्रो बाबु हुनुहुन्छ है। जस्तो हाम्रो छोराछोरी घरमा बिमार हुँदा कस्तो हुन्छ, आमा बाउ हामी कस्तो टेन्सन हुन्छ कि हुँदैन भन्नुहोस् त। हाम्रो परमेश्वर पनि तपाईँ बिमार हुँदा उहाँ खुसी हुन्छ जस्तो लाग्दैन मलाई, तपाईँलाई दुख्दाखेरि उहाँ खुसी हुन्छ जस्तो लाग्दैन मलाई। प्रभु येशू ख्रीष्टले 2000 वर्ष अगाडि नै तपाईँको रोगको लागि, तपाईँको श्रापको लागि दाम तिरिसक्नु भएको छ, सबै दाम तिरिसक्नु भएको छ। त त्यो विश्वासको लेभल, त्यो विश्वासको त्यो स्तरलाई बढाउने काम चाहिँ तपाईँको है। यस कारणले गर्दा पहिलो कुरो चाहिँ ती दुखाइ, त्यो सफरिङबाट चाहिँ परमेश्वरले तपाईँलाई छुटकारा गर्ने पनि उहाँको उद्देश्य हो। पहिलो यूहन्ना 3:8लाई, प्रेरित 10:38लाई, लुका 13:16लाई तपाईँले हेर्नु भने पाउनुहुन्छ। दोस्रो कुरा चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने प्रमाण हो।
प्रभु येशू ख्रीष्ट चाहिँ के हो? परमेश्वरको पुत्र हुनुहुन्छ, सन अफ गड, उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुराको डेमोन्स्ट्रेसन चाहिँ जब तपाईँले हिलिङको कुरा मानिसको जीवनमा ल्याउनुहुन्छ, यूहन्नाको वचनमा तपाईँले पाउनुहुन्छ 10:36-38, म सबैमा गइरहेको छैन कसरी प्रभुले काम गर्नुहुन्छ। तेस्रो कुरा चाहिँ परमेश्वरले आफ्नो वचन अनि आफ्नो वचनको प्रतिज्ञालाई उहाँले पक्का गर्नुहुन्छ, हैन। प्रभु येशू ख्रीष्टले खानुभएको कोडाको चोटले हामी के भएको छौँ? निको भएको छौँ। पहिलो पत्रुस 2:24 पद है, हामीलाई थाहा छ नि, हैन। यसरी नै यशायाको 53:5 पद है, हामीलाई थाहा छ नि। अनि त्यो वचनलाई उहाँले पक्का गर्नुहुन्छ, पुष्टि गर्नुहुन्छ जब त्यो वचनको प्रतिज्ञामा जब तपाईँले प्रार्थना गर्नुहुन्छ, हैन। मर्कूस 16:17-20 अघि पनि हामीले हेऱ्यौँ, प्रेरित 4:29, 30, 33 हेऱ्यौँ भने पनि परमेश्वरले आफ्नो वचनलाई पक्का गर्नुहुन्छ। उहाँको वचनलाई, परमेश्वरको वचन चाहिँ सत्य हो भन्ने कुरालाई उहाँले पक्का गर्नुहुन्छ। चौथो कुरो चाहिँ जब हिलिङको कुरा परमेश्वरले विशेष गरेर गैर मसीहहरूको बिचमा परमेश्वरले ल्याउनुहुन्छ, उनीहरूलाई सुसमाचारमा उनीहरू आकर्षित हुन्छन्, हैन। जब मानिसको जीवनमा हिलिङ हुन्छ, चङ्गाइ हुन्छ, उनीहरू भन्छ होइन यिनीहरूको ईश्वर चाहिँ साँच्चै जिउँदो रहेछ, साँच्चै जिउँदो रहेछ, हो कि होइन भन्नुहोस् त। आज उनीहरूले चाहिँ बोलेको मात्रै होइन रहेछ, यीशु त अहिले पनि जिउँदो रहेछ, अहिले पनि निको पार्दो रहेछ भन्ने कुरा चाहिँ उनीहरूभित्र एउटा विश्वास आउँछ। धेरैचोटि चाहिँ गस्पल सुसमाचारसँग चाहिँ हिलिङको कुरा, डेलिभरेन्सको कुरा सँगसँगै गयो भनेदेखि चाहिँ त्यो चाहिँ किङडम गस्पल हुन्छ। त्यो चाहिँ के हुन्छ? राज्यको सुसमाचार हुन्छ। धेरैचोटि चाहिँ सुसमाचार मात्रै प्रचार हुँदैछ अहिले, तर वास्तवमा राज्यको सुसमाचार प्रचार हुनुपर्ने। किन परमेश्वरको राज्यमा रोगी छैन, बिमारी छैन, श्रापित छैन, होइन? प्रभुको राज्यभित्र चाहिँ। अनि त्यो राज्यको डेमोन्स्ट्रेसन, प्रदर्शन चाहिँ त्यति बेला हुन्छ जब तपाईँले मानिसको जीवनमा चङ्गाइ ल्याउनुहुन्छ, मानिसहरू भूतात्माबाट छुटकारा पाउँदछन्, त्यति बेला के हो? किङडम त्यहाँ डेमोन्स्ट्रेट हुन्छ। प्रभुले पनि भन्नुभयो नि है, जब म पवित्र आत्माबाट भूतहरू निकाल्दैछु भने परमेश्वरको राज्य चाहिँ तिमीहरूको बिचमा आएको छ भन्नुभयो नि। त्यस कारणले जब परमेश्वरको राज्य हाम्रो बिचमा डेमोन्स्ट्रेट हुँदछ। अनि पाँचौँ कुरा चाहिँ टु ग्लोरिफाई गड। परमेश्वरले जब चङ्गाइ हाम्रो जीवनमा ल्याउनुहुन्छ, त्यसले महिमा चाहिँ कसको हुन्छ? यीशु प्रभुको हुन्छ। प्रिय, हामीले याद गर्नुपर्ने महिमा चाहिँ हामीले प्रभुलाई नै हामीले दिनुपर्दछ है। मर्कुस 2:12 पद, लुका 13:15, लुका 18:43, यूहन्ना 9:2 अनि 3। मैले यो बाइबलको पद भनिरहेको छु, तपाईँले अनलाइन जाँदा हेर्दा पनि तपाईँले हेर्न सकिहाल्नुहुन्छ है। यस कारणले गर्दा तपाईँले मैले याद गरौँ कि हाम्रो परमेश्वर चाहिँ बडो अचम्मको परमेश्वर, जसले हाम्रो जीवनमा अचम्मको काम गर्नुहुँदछ। ल, अब म नामनको छट्टै म त्यहाँ गइहाल्नु पऱ्यो, फेरि लामो हुन्छ होला है। नामनलाई म छट्टै तपाईँको बिचमा ल्याइहाल्छु है त। तपाईँलाई थाहा छ यो दोस्रो राजाको 5 अध्यायमा तपाईँ जानुभयो भने यो नामनको विषयमा बताइएको छ। अनि यो नामन चाहिँ यहुदी थिएन, तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ है। ऊ एउटा सेनापति थियो, तर उसको धेरै सम्मानको कुरा हामी पाउँछौँ होइन। उसको मालिकले, राजाले उसलाई धेरै सम्मान गर्दथ्यो होइन। तर तिनी कोरी थियो अब है, उसको एउटा बिमार थियो, रोग थियो, अनि त्यो रोग चाहिँ जाति भइरहेको थिएन। उसले धेरै युद्धहरू जितेको थियो है, धेरै युद्धहरू जितेको थियो, तर ऊ भित्रमा चाहिँ एउटा कोड थियो है, एउटा कोड लागेको थियो। हेर्नुहोस् है, रवाब छ, इज्जत छ, सम्मान छ, तर ऊ भित्र चाहिँ रोग छ। अनि त्यो रोगबाट चाहिँ ऊ जाति भइराखेको थिएन थियो है। तर हामी पाउँछौँ कि कसरी 2 पदमा आफ्नो एक धावामा अरामीहरूले इजरायलको देशबाट एउटा ठिटीलाई कैद गरेर ल्याएका थिए, त्यो नामानकी पत्नीको दासी भएकी थिए। त यो ठिटीको नाम पनि थाहा छैन, तर ऊ यहुदी नै थियो। अनि यो ठिटी चाहिँ आएर नामानको घरमा सिम्पल काम गर्ने, सघाउने काम गर्ने। परमेश्वरले चाहनुभयो भने साधारणभन्दा साधारण मानिसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। आमेन, होइन र? साधारण हो नि, उसको त नाम पनि छैन यहाँनिर। तर उसले चाहिँ उसको मालकिनीलाई चाहिँ यति नै भन्छ, के भन्दछ भनेदेखि, यदि 3 पदको त्यो भाग पढ्दैछु, यदि मेरा मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे तिनको रोग उहाँले निको पारिदिनु हुने थियो। हेर्नुहोस् है, आज त्यो एकजना के भन्नु, छोरीको ठिटीको एउटा यस्तो विश्वास रहेछ कि त्यो अगमवक्ता कहाँ गयो भनेदेखि चाहिँ निको हुन सक्छ। म अस्ति अङ्कित साजवानको यसो याद गर्दै थिएँ, धेरै मान्छेहरू बिचराहरू है चङ्गाइको लागि उनीहरू त्यो ठाउँमा जाँदा त्यो कति यात्रा गरेर है, सायद कस्तो भयो होला त्यहाँ जानुको लागि होइन, खर्च गरेर उनीहरू जाँदै थियो। अनि मैले हेर्दै थिएँ कतिजना मान्छेहरू बिमारी जाति पनि भयो, उनीहरूको विश्वास अनुसार परमेश्वरले उनीहरूलाई निको पनि पारिरहेको थियो। त यो है ठिटीले चाहिँ भन्छ इजरायलमा चाहिँ अगमवक्ता कहाँ गयो भने चाहिँ मालिक जाति हुन्छ। अनि त्यही कुरो चाहिँ आज है नामानको पत्नीले नामानलाई बताइदिन्छ। यहाँ भन्छ, त्यस चिठीले भनेका सबै कुरा बताइदिए। अरामका राजाले भने, हुन्छ तिमी जाऊ, म इजरायलका राजालाई एउटा चिठी पठाउनेछु। तब नामान आफ्नो साथमा 10 तोडा चाँदी, 6000 सेकेल सुन र 10 जोड लुगा लिएर गए। त्यसको बादमा चाहिँ हामी पाउँछौँ कि कसरी है उनी राजा कहाँ गइकन त्यो उसले एउटा स्वीकृति लेटर एउटा है लिइकन ऊ चाहिँ कसरी इजरायलमा गएको छ है, पुरा गिफ्ट्सहरू लिएर है, सबै त्यसको डिटेल्स हामी पाउँछौँ है, सुन चाँदी सबै कुरा लिएर ऊ अगाडि बढेको छ। अनि त्यस बादमा चाहिँ मजाको कुरो चाहिँ है 7 पदमा, जब इजरायलका राजाले त्यो चिठी पढे तब तिनले आफ्नो लुगा च्यातेर भने, मान्छेलाई मार्ने र जिउँदो पार्ने के म ईश्वर हुँ र त्यस मानिसले यिनलाई रोगबाट निको पार्न मकहाँ पठाउँछ? बुझेन, उसले रिसायो। अनि उसले किङ भए पनि राजा भए पनि उसलाई थाहा थियो उसले जाति गर्नु सक्दैन, उसकोमा त्यो ताकत छैन, उसकोमा त्यो सामर्थ्य छैन, उसले त अर्कै कुरा बुझ्छ है। यहाँ भन्छ यस मानिसले अवश्य मसित झगडा गर्ने खोज्दैछ। तर यहाँनिर यसो हेर्दाखेरि एक अगमवक्ता जो परमेश्वरको नजिकमा बसेर प्रभुको आवाज सुन्ने व्यक्ति, उहाँ चाहिँ राजालाई पनि गाइड गर्दैछ। मजाको कुरा, इजरायलका राजाले आफ्नो लुगा च्यातेको कुरा जब परमेश्वरका जन एलिसाले सुने तब तिनले उनी कहाँ यसो भनेर समाचार पठाए, तपाईँले किन आफ्नो लुगा च्यात्नुभयो? यस मानिसलाई यहाँ मकहाँ पठाइदिनुहोस् र तिनले इजरायलमा एउटा अगमवक्ता रहेछन् भनी जान्नेछन्। हेर्नुहोस् है, आज एउटा डिग्निटीमा, एउटा इज्जतमा, एउटा सम्मानमा बसेको यो अगमवक्ता रहेछ। इजरायलमा एउटा अगमवक्ता रहेछ भनेर प्रदर्शन हुनुपर्छ, चाल पाउनुपर्छ उसले। हेर्नुहोस् है, अब मलाई लाग्छ यो चाहिँ घमण्ड होइन, यो घमण्ड होइन, तर यसमा चाहिँ के छ भने इजरायलको परमेश्वरको चाहिँ शक्तिको प्रदर्शन हुनु परेको थियो। आमेन। र आज तपाईँ मेरो जीवनलाई जब परमेश्वरले प्रयोग गर्नुहुन्छ, महिमा चाहिँ प्रभु यीशुको हुनुपर्छ। आमेन। प्रभु यीशुको हुनुपर्छ। हामी न्यू टेस्टामेन्टमा छौँ, अब यो ओल्ड टेस्टामेन्टमा हामी यो घटनालाई हामी पढिराखेका छौँ। अनि त्यसको बादमा हामी पाउँछौँ कि कसरी हामी यहाँ पाउँछौँ, त्यसको बादमा लावा लस्कर लिएर चाहिँ आज त्यो अगमवक्ताको घरको अगाडि उनीहरू पुग्दछन् है। 9 यसरी नामान आफ्ना घोडा र रथहरूका साथमा आएर एलिसाको घरको ढोकामा उभिए। एलिसाले एउटा समाचार वाहकसँग यो समाचार पठाए, गएर यर्दन नदीमा 7 पल्ट डुबेल्की मार र तिम्रो शरीर जिउका त्युँ हुनेछ र तिमी शुद्ध हुनेछौ है। तर अगमवक्ताले उसलाई भेट्दैन, उसलाई भेट्दैन। अनि त्यति बेला चाहिँ हामी पाउँछौँ यहाँनिर 11मा, नामान रिसले चुर भए र यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिनी बाहिर निस्की उभिएर परमप्रभु आफ्ना परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँमा हात राखी रोग मुक्त मलाई पार्छन्। हेर्नुहोस् है, उसकोमा एउटा कन्सेप्ट, प्रिकन्सिभ आइडिया भन्छ नि, उसकोमा एउटा यस्तो आइडिया रहेछ कि अगमवक्ता आउँछ, उसले एकदम कल्पना पनि गर्दै थियो होला है, अनि अब आएर चाहिँ उसले इजरायलको परमेश्वरसँग एकदम प्रार्थना गर्छ अनि एउटा हात चाहिँ मेरो रोगमा राखिदिन्छ, त्यहाँदेखि चाहिँ म त निको हुन्छु। परमेश्वरले नि कोही बेला हामीले सोचेको जस्तो प्रकारले तपाईँ मलाई निको पार्नुहुन्न, याद गर्नुहोस्। त त्यति बेला हामीले परमेश्वरको सभरेनिटीलाई याद गर्न सक्नुपर्छ। हुनसक्छ कोही बेला सानो नानी, तपाईँको घरको नानीले प्रार्थना गर्दा तपाईँ जाति हो भने कस्तो हुन्छ तपाईँले सोच्दै नसोचेको व्यक्तिबाट परमेश्वरले तपाईँले निको पार्न सक्नुहुन्छ। हेर्नुहोस् है, तपाईँको काम चाहिँ के हो भने तपाईँ नम्र हुनुपर्छ। तपाईँको सँगै पाउने व्यक्तिको जीवनमा एउटा सबैभन्दा ठुलो गुण चाहिँ के छ भने हम्बल हुनुपर्छ। प्रभु तपाईँले जुनै पनि माध्यम किन नचलाउनु, चलाउनुहोस्। तपाईँलाई जुन जे प्रकारले पनि मलाई निको पार्न चाहनुहुन्छ चलाउनुहोस् प्रभु, तपाईँको महिमाको लागि भनेर जब हामी नम्र हुन्छौँ, परमेश्वरले तपाईँ मेरो जीवनमा चङ्गाइ ल्याउनुहुन्छ। प्रिय, मेथड चाहिँ हामीले चुज गर्ने होइन, त्यो मेथड चाहिँ परमेश्वरलाई नै चुज गर्न दिनुपर्छ। आमेन। किनभने हामीलाई कस्तो प्रकारले निको पार्नुपर्छ यो परमेश्वरलाई थाहा छ, होइन? मैले पहिले तपाईँलाई भने त है, मेरो श्रीमतीको जब त्यो गालब्लडरको कुरा आयो, हामी त सोचेको थियौँ प्रार्थना गर्दा ढुङ्गा फुत्तै निस्किन्छ जस्तो लागेको। अब के भन्नु, हाम्रो फ्रिक्वेन्सी बाहिर त्यस्तो थियो नि त होइन, किनभने हामीले त्यस्तो देखेका पनि थियौँ। मेरो आफ्नै जीवनमा पनि कतिवटा हिलिङहरू भएको थियो मेरो जीवनमा, हेर्नुहोस् है। तर परमेश्वरले चाहिँ मेडिकल साइन्सलाई नै चलाउनु भयो। कोही बेला परमेश्वरले अचम्म काम गर्नुहुन्छ। आफ्नो समयमा हिजकियाको कुरालाई दोस्रो राजाको 20:8-11, दोस्रो राजा 5:10-14 हेर्नुहोस्। हिजकियाको जीवनमा परमेश्वरले चङ्गाइ ल्याउनु भयो है। तपाईँलाई थाहा छ नि, पहिला त अब तिमी सबै कुरो ठिक गर, अब तिम्रो समय आइपुग्यो भन्छ नि होइन। र त्यसको बादमा हिजकिया धेरै रुको छ, धेरै रुको छ। अनि त्यसको बादमा परमेश्वरले फेरि अगमवक्तालाई पठाउनुहुन्छ। अनि त्यसको बादमा एउटा भाग त्यहाँनिर बताएको छ, त्यो चाहिँ के भन्छ भनेदेखि चाहिँ है, यहाँनिर सायद मैले त्यो कुरा चाहिँ तपाईँलाई म एकपल्ट पढिदिन्छु ल। यहाँनिर एउटा खण्ड चाहिँ म तपाईँलाई पढिदिन्छु। दोस्रो राजा 20:7 पदमा, दोस्रो राजा 20:7 पद पढिदिन्छु ल। 20:7 पदमा, दोस्रो राजा 20:7 पद। तब यशायाहले तिनीहरूलाई नेभाराको लेप बनाएर लगाउनु भनी भने, तिनीहरूले त्यस्तो लेप बनाएर पिलोमा लगाइदिए र तिनी निको भए। देख्नुभयो, नेभाराको एउटा के बनाउनु लगायो अरे, लेप, एउटा ओइन्टमेन्ट, एउटा लेप बनाउनु लगायो हेर्नुहोस् है। अनि त्यो लेप चाहिँ कसलाई लगाइदिनु? हिजकिया राजालाई लगाइदिनु। किन हिजकिया राजालाई पिलो भएको रहेछ। तपाईँलाई पिलो भएको छ? कस्तो दुख्छ मलाई थाहा छ। मलाई त चाल्नी पिलो भएको थियो। मलाई त्यति बेलाको समयमा है धेरै अब सायद 7-8 पढ्दै थिएँ म। कस्तो डरलाग्दो दुख्दो रहेछ, त्यति साह्रो दुख्दो रहेछ, अब के भन्नु है। पछि पछि त नि त्यो रुँदा रुँदा पनि क्या त्यो नहुँदा नि पछि त रुनु त बानी पनि लाग्दो रहेछ। जाति भइसक्यो भने रुको नि म त अब। किनभने त्यो पिलो चाहिँ यस्तो यो फिलामा भएको थियो, त्यही तल दुख्ने। त्यहाँदेखि आमालाई कसैले भनेछ परेवाको सुली लगाइदिनु भनेछ, त्यसले चाहिँ पकाउँछ भनेर। अन्त आमा अब त्यति बेला अर्ग्यानिक खालको उनीहरूको अब हिलिङ, त्यहाँदेखि परेवाको सुली चाहिँ मजाले त्यो पानीमा यसो गरेर है त्यहाँ मजाले लेप बनाएर लगाइदिनु भयो। त्यसको बादमा एकछिनमा के हुँदो रहेछ अरू त मलाई थाहा छैन, कक्राउँदो रहेछ त्यसले, बुइ जति कक्रियो त्यति दुख्दो रहेछ फेरि। अनि त्यति बेला चाहिँ आमाले भन्यो त्यो चुप्पो लगाएर बस ल भने, अब कहाँ चुप्पो लाग्ने, रोइने म त पुरा हो। त्यहाँदेखि त्यो आँखा निकाल्नुको लागि त्यो निचर्दो रहेछ है, आमा चाल्नी भनेपछि जतासुकैबाट आँखा निस्किँदो रहेछ नि त त्यो त। अब यस्तो गाह्रो भयो, त्यति साह्रो छट्टै आँखा निस्क्यो कि सन्चो भयो कि र पनि रोइरहेको क्या म चाहिँ। बुझ्नुभयो, किन बानी भइसक्यो त म रुँदा रुँदा रुँदा। कति बिमारीहरूलाई म यसो हेर्छु है, आज कोही कोही बेला हाम्रो एउटा बानी भइसकेको हुन्छ हाम्रो जीवनमा। प्रिय, तपाईँलाई दुखाइको रोगको कुराहरू अरूलाई भन्न तपाईँलाई मनपर्छ, ठिक छ, राम्रै कुरा हो। त कोही कोही बेला चाहिँ तपाईँले त्यो रोगको बिचमा पनि विश्वासको वचन बोल्नुहोस्, प्रभुको वचनको घोषणा गर्नुहोस्, प्रभुले मलाई निको पार्छ। आमेन। नत्र बानी लाग्छ है तपाईँलाई, त्यही बिमारको कथा मात्रै, बिमारको कथा मात्रै, म त रुको रुको रुने बानी भइसक्यो। कोही कोही बेला हामीलाई बानी हुन्छ है, होसियार हुनुहोस्, तर परमेश्वरको विश्वासको कथा भन्नुहोस् कि प्रभुले कसरी निको पार्नुभयो। हिजकियालाई चाहिँ त्यो नेभाराको लेप लगाइदिनु भयो होइन, अनि त्यसरी चाहिँ उनी निको हुन सके। त जे होस्, अब यहाँनिर चाहिँ हामी पाउँछौँ कि उसले भन्छ मलाई त्यस्तो प्रकारले निको पार्छ भनेर सोचेँ। त प्रभुलाई धन्यवाद, उसका जति पनि सेवकहरू थिए उनीहरू ज्ञानी थिए। अनि ती सेवकहरूले के भन्दछन् यहाँनिर है, यहाँ हामी पाउँछौँ। उसले पहिला चाहिँ अब डिस्क्राइब गरेको छ 12मा, ए दमिश्क का अबाना र फराफर नदीका पानी इजरायलका सबै पानीभन्दा असल छैनन् र उसले भन्दैछ। त्यति बेलाको समयमा यर्दनको पानी चाहिँ नि यो कतिचोटि बर्खाको समयमा चाहिँ एकदमै मैला हुन्छ अरे, एकदमै मैला हुन्छ अरे क्या त्यो पानी नि। अनि त्यहाँ पानीमा चाहिँ उस्तै मान्छे मन पराउँदैन अरे त्यो पानी क्या, त्यस्तो अब हेर्नुहोस् है। अनि यसै कारणले उसले चाहिँ अबाना र फारफरको नदीको कुरा गर्दछ, किन एकदमै सफा, एकदमै क्लियर वाटर त्यो चाहिँ होइन। अहिले पनि तपाईँले त्यसलाई खोज्नुभयो भने त्यो कुरो पाउनुहुन्छ। के म तिनमा स्नान गरेर शुद्ध हुन सक्दिनँ र? तब तिनी फर्केर रिसको झोकमा गइहाले, रिसाएको पुरा, ती साह्रो रिसाए है। तर तिनको नोकरले तिनी कहाँ आएर तिनलाई भन्यो, यदि अगमवक्ताले तपाईँलाई केही गाह्रो कुरा गर्नुभयो भने भन्नुको भए के तपाईँ गर्नुहुने थिएन र? उहाँले तपाईँलाई डुबुल्की मार्नुहोस् भनेकोमा तपाईँले झन् किन नगर्ने? सिम्पली कुरा।
तपाईँ यत्रो टाढो आउनुभयो, तपाईँले यो कुरा भयो, अनि अगमवक्ताले डुबुल्की त मार्नु भनेको छ, ठुलो काम त केही पनि छैन होइन। अब जेनरललाई पानीमा डुबुल्की मार्नु, खोलामा पस्नु के साह्रो कुरो हो र? अनि त्यसको बादमा हामी पाउँछौँ कि कसरी चाहिँ मानेको छ। त्यसको बादमा चाहिँ कोही कोही बेला नि हाम्रो जीवनमा नम्रता आउनुको लागि कुनै मान्छे कडा पनि हुनुपर्छ कि जस्तो लागेको मलाई। हाम्रो छेउमा कोही मान्छेले हामीलाई सहयोग पनि गर्नुपर्छ है, हेर्नुहोस् है। अनि त्यसको बादमा चाहिँ यसैले तिनी रथबाट ओर्ले, हेर्नुहोस् है उसको नम्रता हेर्नुहोस्, ओर्ले र परमेश्वरका जनले बमोजिम 7 पल्ट डुबुल्कीमा। निश्चय अब त्यो वस्त्र त उगार्नै पर्यो होला, खोल्नै पर्यो होला, उसको कोड कसैलाई देखाएको पनि थिएन होला। त्यो दिन उसको कोड सबैले देख्यो, मलाई त्यस्तो लाग्छ। हेर्नुहोस् है। औ तिनको शरीरको छाला सानो बालक जस्तै भयो र तिनी शुद्ध भए। 7 पल्टसम्म डुबुल्की माऱ्यो, 7 पल्ट। अनि म सोच्दै थिएँ है, फिलिप्पीको 2 अध्यायमा प्रभु यीशु ख्रीष्ट संसारमा आउँदाखेरि 7 स्टेप्स उहाँले 7वटा स्तरलाई उहाँले छोड्दै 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 आउनुभएको छ। आफैले आज्ञा पालन गर्नुभएको छ, आफैलाई नम्र बनाउनु भएको छ। अनि परमेश्वरले पनि 7 लेभल्स अफ अनर उहाँलाई त्यसरी नै उछाल्नु भएको छ। अनि मैले यसो हेर्दै थिएँ, 7 पल्टसम्म डुबुल्की मार्दा कस्तो भयो होला। बाहिर हेर्दा त उसको अगाडि पुरै अब है सिपाहीहरू छ, उसले आफ्नो लाज शरम सब कुरा हटाइदियो। उसले एउटै कुरा, म निको हुन चाहन्छु, म आज्ञा पालन गर्न चाहन्छु, म नम्र हुन चाहन्छु। अनि जब त्यो नम्र भयो है, परमेश्वरले उसलाई निको पार्यो, परमेश्वरले उसलाई निको पार्यो। फेरि आज तपाईँ नि मेरो जीवनमा पनि त्यो नम्रतामा जब हामी रहँदछौँ, परमेश्वरले हामीलाई निको पार्नुहुन्छ। कुनै एउटा राजाको बारेमा सायद हामी झट्ट भन्नु सक्दिनँ होला, जसले चाहिँ परमेश्वरभन्दा बेसी वैद्यमा विश्वास गर्थ्यो अरे क्या, बेसी वैद्यमा भरोसा गर्थ्यो अरे। धेरै वर्ष अगाडि एकजना हाम्रो दाजु, हाम्रो स्वर्गीय सन्तोष पाखरिन र म एउटा घरमा प्रार्थनामा गएको थियो, नाम चाहिँ म भन्दिनँ को भनेर, प्रार्थना गर्नु गएको थियो। उहाँको खुट्टा पुरा दुखिरहेको छ। त्यति बेला प्रभुलाई एकदम पाएको पवित्र आत्माको भरपुरीमा हिँड्ने मान्छे त्यो हुन्छ नि, एउटा भर्खर फ्रेस हुन्थ्यो। त्यहाँ गएर पुरा प्रार्थना गरेँ, यीशुको नाउँमा चाहिँ प्रभुले चङ्गाए भनेर घोषणा गरे हामीले। सन्तोष आदमिले पुरा प्रार्थना गऱ्यो, यस्तो लागि प्रभुले निको पार्यो भयो। त्यो विश्वासी त जुरुक्क उठेर अब तल भीमसेन डुबा पनि जानु पऱ्यो मालिस गर्नु अरे। हामी कस्तो विश्वासमा चाहिँ गरेको कि। अनि मैले यस्तो सोचेको नि, कमसेकम हामीलाई घरबाट गइसकेर चाहिँ जानु नि है, कमसेकम हामीले सुन्नु त नपरेको भए हुन्थ्यो नि। अनि मैले यसो सोचेँ क्या, उसको विश्वास चाहिँ के भन्नु डिभाइडेड रहेछ नि, के भन्नु जादु जस्तो मात्रै खोजेको रहेछ उसले चाहिँ होइन। तर परमेश्वरलाई चाहिँ उसले उसको जीवनमा काम गर्नु दिँदैन। हेर्नुहोस् है, कोही बेला यो तेल भन्ने कुरा, एनोइन्टिङ भन्ने शब्दलाई तपाईँले हेर्नु चाहिँ रब गर्नु भन्छ नि। रब भनेको चाहिँ त्यसलाई भित्रभित्रसम्म सोसिदिनु हो नि तेल अभिषेक। अब त्यसको लागि त समय लाग्छ नि, हो किन भन्नुहोस् त? तपाईँले मेरो जीवनमा परमेश्वरले आफ्नो चङ्गाइलाई जब सुरु गर्नुहुन्छ, कोही बेला समय लाग्छ। प्रिय, सातपल्ट माने हुन्छ, एकपल्ट डुबुल्की मारे हुँदैन, दुईपल्ट मारे हुँदैन, तिनपल्ट होस् भन्ने उठेको भए कस्तो हुन्छ होला, होस् अब हुँदैन रहेछ, त्यसै त रिसाइरहेको थियो अघि होइन। तर उसले त्यो 7 टाइम्स कम्प्लिट गरेको छ, जति भन्यो त्यति नै गरेको छ। अनि त्यसको बादमा चाहिँ उसको जीवनमा हिलिङ आएको छ। यसकारण तपाईँको जीवनमा परमेश्वरले जब चङ्गाइ ल्याउँदाखेरि कोही बेला फ्रिक्वेन्ट प्रेयर, प्रार्थना तपाईँलाई गरिरहनु, निरन्तर प्रार्थना गरिरहनु, पास्टर बुवाबाट, लिडर्सहरूबाट तपाईँले चङ्गाइको प्रार्थना गरिरहनु, त्यो तपाईँको शङ्का होइन नि। त तपाईँले के गर्नुहुँदैछ? कन्टिन्यू, प्रभु निको पार्ने चाहिँ तपाईँ हुनुहुन्छ, त तपाईँको जनहरूको त्यो प्रार्थनामा म विश्वास गर्छु अनि तपाईँ प्रभुले मलाई निको पार्नुहुन्छ। अनि प्रभुले निको पार्नुहुन्छ प्रिय। त्यसको बादमा मजाको कुरा चाहिँ उसले इजरायलको माटो चाहिँ है यहाँ भन्छ कसरी है, म 15देखि म पढ्दै जाँदाखेरि हामी पाउँछौँ 17मा, तब नामानले भने, यदि तपाईँ लिनुहुन्न भने हे महाशय, मलाई 2 खच्चरको भारी माटो लान दिनुहोस्, किनभने अब कहिले म होमबलि र बलिदान परमप्रभुलाई बाहेक अरू कुनै देवतालाई चढाउने छैन। हेर्नुहोस् है, उसको जीवनमा यस्तो टर्निङ पोइन्ट आएको थियो हिलिङले। त्यो रोग उसको जीवनमा, त्यो जुन चाहिँ कोरको रोग जाति भयो, त्यो कोरको रोगको जाति सँगसँगै उसको एउटा विश्वासमा पनि एउटा चेन्ज आयो। उसले भन्छ कि यो ठाउँ चाहिँ होली ठाउँ रहेछ, यो चाहिँ पवित्र ठाउँ रहेछ, अनि यो ठाउँको माटो चाहिँ आज म लान्छु। अघि त त्यो माटो शरीरको त्यो पानीमा पस्नु पनि मानेको थिएन होइन, तर अब त म माटो दुई खच्चरमा माटो लान्छु, त्यति चाहिँ मलाई अनुमति दिनुहोस्। केही पनि गिफ्ट ग्रहण गरेन है, एलिसा अगमवक्ताले केही पनि ग्रहण गरेन, तर पछि गेजीले ग्रहण गरेको छ अनि कोड आएको छ है उसको जीवनमा। हेर्नुहोस्, अब म त्यहाँ जान चाहदिनँ। तर तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ यो व्यक्तिको जीवनमा चाहिँ यो फिजिकल हिलिङले नै उसको जीवनमा एउटा स्पिरिचुअल अन्डरस्ट्यान्डिङ ल्याइदियो, एउटा आत्मिकी कुरामा उसलाई डोर्याइदियो। त्यो आज तपाईँ नि मैले प्रार्थना गर्दाखेरि कोही बेला नन क्रिस्चियन व्यक्तिहरू आउला, त्यति बेला तपाईँले प्रार्थना गर्नुपर्छ यीशु प्रभुको नाउँमा। त तपाईँले याद गर्नुपर्ने, हामी चाहिँ यीशुको नाउँमा प्रार्थना गर्छौँ होइन, त्यो चाहिँ तपाईँले डिक्लेयर गरेर घोषणा गरेर जब तपाईँले प्रार्थना गर्नुहुन्छ। अनि मैले धेरैचोटि के पाएको छु नि, धेरै गैर मसीहको जीवनमा छिट्टो चङ्गाइ आएको देखेको छु मैले, छिट्टो चङ्गाइ आएको देखेको छु। किनभने उनीहरूले प्रभु परमेश्वरलाई एउटा चङ्गाइ उहाँले निको पार्नुहुन्छ भन्ने अचम्मको त्यो विश्वासमा परमेश्वरले अनुग्रह गरेको होला उनीहरूलाई। यस्तो प्रकारले उनीहरू आउँछन् अनि परमेश्वरले उनीहरूलाई निको पनि पार्नुहुन्छ। तपाईँले हेर्नुभयो भने धेरै क्रिस्चियन्सहरू धेरैको जीवनमा हिलिङबाट उनीहरूको शरीर जाति चङ्गाइ भएर छुटकारा भएर भूतात्माबाट छुटकारा पाएर पनि उनीहरूले चाहिँ प्रभुलाई फलो गरेका छन्, पछ्याएका छन् प्रिय, होइन? यस कारणले गर्दा हामी त्यो सेवकाईलाई पनि हामीले चाहिँ याद गर्नुपर्ने हुँदो रहेछ है। अब म यौनाको त्यो भागमा म तपाईँ कहाँ म लान चाहन्छु। यो भन्दै गर्दा मैले घरमा एउटा मजाको एउटा कसै प्रभुको दासले भनेको कुरालाई म भन्छु ल, मजा लाग्यो। Once you know that you are God's beloved, whatever the devil wants to bring against you, you will fail. कसैले यसो भनेको रहेछ, यदि परमेश्वरको प्रेम चाहिँ तपाईँले अनुभव गरेको छ अनि तपाईँ चाहिँ परमेश्वरको बेलभेड, परमेश्वरले धेरै माया गरेको प्यारो व्यक्ति हुनुहुन्छ भन्ने कुरालाई तपाईँले स्वीकार्नुहुन्छ भनेदेखि चाहिँ शैतानले ल्याएको त्यसको सबै त्यसको हतियार परीक्षाहरू चाहिँ त्यो असफल भएर जान्छ भनेको रहेछ। तपाईँले यति चाहिँ याद गर्नुपर्ने अरे कि परमेश्वरले चाहिँ मलाई प्रेम गर्नुभएको छ। Jesus loves me, यीशु प्रभुले मलाई धेरै माया गर्नुहुन्छ। यो कुरा चाहिँ हामीले सधैँ सम्झिनु अरे। मैले पहिला पनि एकपल्ट भने जस्तो लाग्छ है, दाउद र गोलियतको कुरा मैले गरेको थिएँ। अनि गोलियत भनेको चाहिँ के रहेछ भने एक्जाइल अरे, डेभिड भनेको चाहिँ बिलभेड अरे, दाउद भनेको चाहिँ बिलभेड, गोलियत भनेको चाहिँ एक्जाइल अरे। धेरैचोटि चाहिँ गोलियत रूपी शैतानले चाहिँ तपाईँ नि मलाई रोग, श्राप, विभिन्न कुराको कैदमा राख्न चाहन्छ, एक्जाइल गर्न चाहन्छ त्यसले, है, त्यसकै डरमा राख्न चाहन्छ। तर जब हामी प्रभु येशू ख्रीष्टको बिलभेड, प्रभुको माया पाएको, प्यार पाएको, प्रेम पाएको व्यक्तिहरूको जीवनमा चाहिँ परमेश्वरले आफ्नो प्रेमबाट नै चङ्गाइ ल्याउनुहुन्छ। आमेन, छुटकारा ल्याउनुहुन्छ। अनि यस कारण यो कुरालाई चाहिँ हामी एकदमै मनमा राखौँ है त। अब म अन्ततिर आउँदैछु। विशेष गरेर हामीले मर्कुसको 8 अध्यायको 22 देखि 25 अघि पढ्यौँ, त्यो भागमा म छोटा आइकन आजको वचनको सेवकालाई म सकिदिन मन परिराखेको छ है। मर्कुसको 8 अध्यायको 22 देखि 25। अनि उहाँहरू बेथसैदामा आउनुभयो। अब मानिसले एउटा अन्धा मानिसलाई उहाँका ल्याए र त्यसलाई छुनुहोस् भनी बिन्ती गरे। उहाँले त्यस अन्धा मानिसको हात समातेर त्यसलाई गाउँबाट बाहिर ल्याउनुभयो र त्यसका आँखामा थुकेर त्यसमाथि आफ्नो हात राखेर त्यसलाई सोध्नुभयो, के तिमी के देख्दछौ? प्रभुले एउटा अन्ध मान्छेलाई निको पार्दाखेरि चाहिँ त्यो गाउँदेखि बाहिर निकाल्नुभयो भन्छ। भन्नु मतलब त्यो गाउँभित्र चाहिँ यस्तो शङ्का थियो, यस्तो डाउट थियो कि उसलाई त्यो पेरिफेरीदेखि, त्यो एरियादेखि चाहिँ उसलाई अलिक अलग राख्नु पर्थ्यो। जहाँनिर बेसी निन्दा हुन्छ, जहाँ बेसी शङ्का हुन्छ, जहाँ अर्काको विषयको बतखुवाई बेसी हुन्छ, त्यो ठाउँमा पवित्र आत्माले काम गर्न सक्नुहुन्न। सधैँ याद गर्नुहोस्, सधैँ याद गर्नुहोस्। जब त्यहाँ निन्दा हुन्छ, गसिप हुन्छ है, रिक जोइनरले भनेको मलाई मजा लाग्छ। एक समय एउटा सिटीदेखि अर्को सिटी जानु हुँदै थियो अरे। एउटा सिटीमा यसो जाँदाखेरि त एकदम मजाको उर्वरा भएको जमिन, मजाको पानी पनि प्रशस्त भएको जग्गा देख्यो अरे, कति दामी है। त्यही ल्यान्डस्केप भएको नै त्यस्तै जमिनसँगै जोडिएको अर्को सहरमा सट्टै पुग्दाखेरि त यति साह्रो उजाड, यति साह्रो उजाड, केही उब्जनी पनि छैन, होइन, सुक्खा। अनि प्रभुलाई भन्यो अरे, प्रभु के हो, एउटै जमिनको ल्यान्डस्केप हेर्दा त एउटै छ, तर यो एउटा ठाउँमा चाहिँ यति साह्रो फर्टाइल छ ल्यान्ड, अर्को ठाउँमा चाहिँ यति साह्रो बन्जर छ, किन यस्तो भएको प्रभु भनेर र एकजना प्रभुको नजिकमा बस्ने मान्छेले प्रभुलाई सोद्धाखेरि प्रभुले भन्नुभयो, यो बन्जर भएको भूमिमा बस्ने मान्छेहरूले चाहिँ साह्रै बेसी निन्दा गर्छ भन्नुभयो, साह्रै बेसी गसिप गर्छ, अर्काको विरुद्धमा मात्रै बोल्छ, यसै कारण यो जग्गामा चाहिँ गरिबी छ भन्नुभयो। त्यो दिन मैले ठुलो कुरो सिकेको थिएँ पढ्दै गर्दाखेरि, हेर्नुहोस् है। अनि यस कारणले गर्दा हिलिङमा पनि हामीले याद गर्नुपर्ने, जब हामी त्यो पेरिफेरीदेखि उसलाई अलग्गै राख्छ, अनि त्यसको बादमा प्रभुले थुकिदिनु भयो अरे उसको आँखा, त्यसको बादमा छुनुभयो, तर उसले के भन्छ, के तिमी केही देख्दछौ? अनि माथितिर हेरेर त्यसले भन्यो, म मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेको देख्दछु। भनेदेखि क्लियर छैन, रुखहरू जस्तै यस्तो है। अनि म यसो सोच्दै थिएँ, यो मान्छेको जीवनमा होइन एउटा पार्सियली मात्रै हिलिङ भयो, कम्प्लिट हिलिङ भएन, होइन। हामी कतिचोटि पार्सियल ब्लाइन्ड भन्छौँ नि, अलिअलि मात्रै देख्ने क्या, पुरा चाहिँ नदेख्ने, अलिअलि देख्ने। हेर्नुहोस् है, पार्सियल मात्रै हिलिङ भइरहेको छ। प्रभुले चाहिँ पार्सियल हिलिङ चाहनुहुन्न, प्रभु यीशुले चाहिँ कम्प्लिट हिलिङ चाहनुहुन्छ। आमेन। पुरा हिलिङ भएको चाहनुहुन्छ, तर पार्सियल मात्रै भइराखेको थियो। अनि प्रभुले यहाँनिर भन्छ, तब उहाँले फेरि, फेरि भन्नुहोस् त, फेरि होइन, अगेन, उहाँले फेरि त्यसका आँखामा हात राख्नुभयो, फेरि हात राख्नुभयो। नामानले 7 चोटि ढुक्नु पर्यो, यहाँनिर फेरि हात राख्नुभयो र त्यसले ढिट लगाएर हेऱ्यो र जिउका त्युँ भयो र सबै थोक छर्लङ्गै देख्न लाग्यो। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा परमेश्वरले कोही बेला तपाईँको फेथलाई, विश्वासलाई बढाउनको निम्ति पनि पहिलो होइन प्रार्थनाले, फर्स्ट स्टेज अफ प्रेयरले तपाईँको जीवनमा कम्प्लिट हिलिङ भएन भने सेकेन्ड स्टेजमा पनि जानुपर्छ, दोस्रोचोटि पनि प्रार्थना गर्नुहोस्, सायद तेस्रोचोटि पनि गर्नु पर्ला, कोही बेला त 7 चोटि गर्नु पर्ला। यहाँनिर एलीको जीवनमा पनि तपाईँले पाउनुहुन्छ नि होइन, आफ्नो समयमा तपाईँले पहिलो राजाको 18 हेर्नुभयो भने एलीले प्रार्थना गर्दा 7 चोटि दासलाई पठाउँछ नि, गएर हेर, गएर हेर भन्छ, अनि अन्तमा मात्रै एउटा मान्छेको हातको एउटा बादल देखा पर्छ नि 7 चोटिसम्म उसले। हुन त परमेश्वर उसले आवाज त पहिल्यैबाट, तपाईँले त्यो राम्रो पढ्नुहोस् कि, मैले एउटा ठुलो झरीको आवाज सुन्दैछु भन्छ, त्यो प्रार्थना गर्नुभन्दा अगाडि नै उसले एउटा झरीको आवाज सुन्दैछु भन्छ। उस भन्नुभन्दा चाहिँ परमेश्वरको एउटा वचन, एउटा प्रमिस उसँग थियो के छ, परमेश्वरले झरी ल्याउनु हुँदैछ भन्ने कुरा थाहा थियो, तर त्यतिमा चुप, ए झरी आउने रहेछ भनेर बसेन। ऊ के गर्यो? प्रार्थना गर्यो, 7 चोटिसम्म प्रार्थना गर्यो। हेर्नुहोस्, बाइबलभरि सायद मैले गल्ती गरिनँ भने 7000 भन्दा बेसी प्रतिज्ञाहरू छ परमेश्वरको। अनि त्यो प्रतिज्ञा चाहिँ तपाईँको जीवनमा परमेश्वरले पुरा गर्न चाहनुहुन्छ। त त्यो पुरा प्रतिज्ञा रहेछ भनेर तपाईँले चुपचाप बस्नु भने हुँदैन नि। त त्यो प्रतिज्ञालाई चाहिँ तपाईँको जीवनमा तपाईँले जब प्रार्थनामा ल्याउनुहुन्छ, घोषणामा ल्याउनुहुन्छ, अनि त्यो वचनलाई चाहिँ जब तपाईँले आफ्नो जीवनमा कार्य गर्न दिनुहुन्छ, तब चाहिँ तपाईँको जीवनमा प्रभुले हिलिङ ल्याउनुहुन्छ। त उहाँले फेरि त्यसका आँखामा हात राख्नुभयो र त्यसले ढिट लगाएर हेरेर जिउका त्युँ भयो र सबै थोक छर्लङ्गै देख्न लाग्यो। अब उहाँले त्यसलाई गाउँतिर नपस्नु है भनी त्यसका घरमा पठाउनु भयो। राम्रो कुरा चाहिँ के रहेछ भने उसको घर चाहिँ त्यो गाउँमा होइन रहेछ है। त्यसले गर्दाखेरि चाहिँ त्यो गाउँमा चाहिँ नपस्नु है, अब तिमी त्यो गाउँमा चाहिँ नपस्नु हो। किन? किन त्यो गाउँमा पस्यो भने फेरि पनि शङ्का, डाउट, थुप्रै कुरा छ, उसले फेरि पनि ब्याक गर्न सक्छ। तर थाहा छ, हामीले जुन बहिनीको लागि क्यान्सरको लागि प्रार्थना गरेको थियौँ, हामी दुई पास्टर भएर प्रभुले हिलिङ गर्नुभएको थियो। तर कति समय बादमा कास्यममा एउटा मिटिङ भएको थियो, अनि त्यो मिटिङमा मलाई बोलाएको थियो। अनि जब त्यो सेवकाईमा धेरै चर्चहरू मिलेर बोलाउनु भएको थियो, अनि त्यो वचनको सेवकाई गरिसकेर जब म बाहिर आउँदाखेरि त बहिनी त त्यहाँ बसिरहेको रहेछ।
के भयो भन्दा त फेरि पनि त्यो बिमारको सिम्टम त फेरि आउन थाल्यो मलाई त। अनि के भयो तपाईँलाई, के भयो त्यो भन्दाखेरि उहाँले भन्नुभयो, एकजना कोही प्रफेट, कोही अगमबानी गर्ने व्यक्ति आएर त उसलाई यस्तो के भन्नु, झुटो अगमबानी भन्नु मिल्छ होला, यस्तो खालको अगमबानी गर्दैछ जसमा त तिमी त के तिम्रो जीवनमा त के छ, अन्धकार छ, तिमी त बिमार छ, तिम्रो के भन्दैछ होला। हेर्नुहोस् है, फेरि त्यहाँ त्यो सिम्टम त आउनु थाल्यो उसको जीवनमा। अनि म बाहिर बसेर, मेरो श्रीमती छ है, यहीँ छ, हामी दुईजना हामी मिलेर प्रार्थना गर्ने येशू प्रभुको नाममा, प्रभु तपाईँले हिलिङ गर्छ अनि पर्मानेन्ट हिलिङ गर्छ। परमेश्वरले जिस्काउनुहुन्न नि, कस्तो हो है, परमेश्वरले जाति पक्का जाति गर्नुहुन्छ। अनि यस मैले उसलाई भने तिमी जाति भइसकेको छौ, त्यो जुन कुरा आयो म येशूको नाउँमा काट्छु त्यो कुरालाई, जुन चाहिँ झुटो कुरा आएको छ येशूको नाउँमा काट्यो। अनि प्रभुको नाउँमा मैले त्यो झुटो अगमबानीलाई येशूको नाउँमा उसको जीवनबाट हटाइदिएँ। त्यो अन्धकार हो नि त होइन, बन्धन हो नि त, त्यो कुरालाई हटाइदिएँ। अनि त्यहाँदेखि फेरि उसको जीवनमा प्रभुले चङ्गाइ ल्याउनु भयो। आमेन। यस कारण हामीले याद गर्नुपर्छ हाम्रो परमेश्वर चाहिँ निको पार्ने परमेश्वर है। र कुनै प्रभुको जनले मलाई यसको सेकेन्ड पनि ल्याउनुहोस् है भन्नुभएको थियो र आज मैले यो ल्याएको छु। आउनुहोस् हामी प्रार्थना गरौँ। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ अनि परमेश्वर हाम्रो जीवनमा तपाईँ हिल गर्ने परमेश्वर, निको पार्ने परमेश्वर हुनुहुन्छ। हालेलुया, thank you Jesus. यो समय म तपाईँलाई जो पनि तपाईँको शरीरमा कहीँनिर रोग छ या बिमार छ, हामी हिलिङ गर्ने होइन, यीशु प्रभु तपाईँलाई हिलिङ गर्ने हो। तपाईँको जुन ठाउँ छ त्यहाँ तपाईँ आफै छुनुहोस्, तपाईँ आफ्नो विश्वासले पनि तपाईँ निको हुन सक्नुहुन्छ। तपाईँ आफै छुनुहोस्, हामी केवल प्रार्थना गर्नेछौँ। ओके, म एकछिन पास्टर बाबुलाई पनि बोलाउनु पऱ्यो है। हामी एउटै अभिषेकमा छौँ, एउटै एनोइन्टिङमा छौँ। हामी तपाईँको लागि प्रार्थना गर्छौँ ल। हामी तपाईँहरूप्रति आफ्नो हात फर्काउँदैछौँ। तपाईँहरूको शरीरमा कुनै पनि भागमा चङ्गाइ चाहिएको छ, वचन आइरहेको छ, वचन सुन्ने मात्र नहुनु अरे, तर वचनलाई चाहिँ आफ्नो जीवनमा लगाउने, पालन गर्ने व्यक्ति हामी हुनुपर्छ। जुन ठाउँमा तपाईँलाई रोग छ या तपाईँको के भन्नु भित्रीय कुरा छ जो तपाईँले छुन सक्नुहुन्न भने तपाईँ चुपचाप बसेर प्रभुसँग रहनुहोस्। तर जुन भागलाई तपाईँ छुन सक्नुहुन्छ भने चाहिँ छुनुहोस्। ओके, हामी एकछिन अन्य भाषामा प्रार्थना गरौँ ल। टङ्समा हामी प्रार्थना गर्छौँ। ओके आलबको सुन्दरोलामा सिकोरी बन्दरलामा रिबोन्दरोला खसित्तमा कुरबन्दरलामा रिकोतामा खसन्दरोलामा सोरी बन्दरलामा रिबन्दरोलामा सिकोरी बन्दरलामा। परमेश्वर, तपाईँले आफ्नो वचनलाई हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। तपाईँको वचनलाई तपाईँले पुष्टि गर्नुहुन्छ। रिकोला बाका सिन्दरोला बा। प्रभु, आज हाम्रो मण्डलीलाई तपाईँ स्वस्थ मण्डली चाहनुहुन्छ। मेन्टली, फिजिकली, स्पिरिचुअली प्रभु एउटा होल बनाउन चाहनुहुन्छ। शरीरमा, प्राणमा, आत्मामा तिनवटै क्षेत्रलाई तपाईँ छुन चाहनुहुन्छ। परमेश्वर, हामी प्रार्थना गर्दछौँ यो समय प्रभु आफ्ना छोराछोरीको जीवन तपाईँले काम गर्नुहोस्। प्रभु, तपाईँले त्यो लङ्गडोलाई प्रभु उसको लङ्गडोपनाबाट जाति गर्नुभयो, उफ्रियो, आनन्दित भयो। प्रभु, आज तपाईँ मेरो जीवनमा पनि त्यो उफ्रने, त्यो आनन्द, छुटकारा दिने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँको अनुग्रहको हात आफ्ना छोराछोरीमाथि राख्नुहोस्। Come Holy Spirit, पवित्र आत्मा आउनुहोस् प्रभु। Let your kingdom come. तपाईँको राज्य आएको होस् प्रभु येशू। हामी तपाईँको नाउँमा हामी घोषणा गर्दछौँ, यदि कुनै पनि अन्धकारको शक्ति, शैतानिक आत्माहरूले दुःख दिँदैछ भने येशू ख्रीष्टको नाममा हामी ब्रेक गर्दछौँ, येशूको नाउँमा हामी तोड्दछौँ। हाम्रो माइन्डलाई, हाम्रो कुनै पनि क्षेत्रलाई बन्धन पार्दैछ भने येशूको नाउँमा हामी तोड्दछौँ। प्रभु येशू ख्रीष्ट, तपाईँले खानुभएको कोडाको चोटले हामी निको भएका छौँ। परमेश्वर, तपाईँको हिलिङलाई हामी घोषणा गर्दछौँ यो समय। परमेश्वर, तपाईँले छुनुहोस् यो समय। प्रभु, म प्रार्थना गर्दछु त्यो कानलाई तपाईँले छुनुहोस्। Right now in the name of Jesus, येशूको नाउँमा be healed in the name of Jesus. येशूको नाउँमा निको होइजा येशूको नाउँमा। परमेश्वर, तपाईँले छुनुहोस् यो समय। ओ रिकाला बाकासन्दा, कसैको दाँत, विशेष बङ्गराको भागलाई परमेश्वरले छोएको म अनुभव गर्दैछु। हे परमेश्वर, तपाईँले छुनुहोस्, कम्प्लिटली हिल गर्नुहोस् right now in the name of Jesus. ओ रिखातामाका सिन्दुरो लबाका शिरा बन्दरा लमा। पेटको रोग, परमेश्वर त्यो भागलाई छुनुहोस्। परमेश्वर, त्यो पेटको रोगलाई छुनुहोस् परमेश्वर। प्रभु, जस्तो सुकै रोग किन नहोस्, मण्डलीको इतिहासले पनि भन्यो, जस्तो सुकै रोग किन नहोस् प्रभु येशूले निको पार्नुहुन्छ। परमेश्वर, तपाईँले छुनुहोस् प्रभु, तपाईँले छुनुहोस् परमेश्वर, तपाईँ निको पार्ने परमेश्वर। प्रभु, हामी प्रार्थना गर्छौँ जतिले पनि आफ्नो हात विश्वासमा लगाइरहेको छ, प्रभु निको पार्ने त तपाईँ हो। हामी त तपाईँको अगुवाई अनुसार, तपाईँको प्रेरणा अनुसार वचन बोल्छौँ अनि काम गर्ने त तपाईँ नै हुनुहुन्छ।
प्रभु, तपाईँको चेलाहरूले तपाईँको वचन प्रचार गरे अनि तपाईँले आफ्नो पवित्र आत्माको सामर्थ्य अनि शक्तिद्वारा वचनलाई पक्का गर्नुभयो, सुदृढ पार्नुभयो। प्रभु, let your kingdom come, Lord. तपाईँको राज्यको हामी घोषणा गर्छौँ। प्रभु, तपाईँको किङडम गस्पल हामी बोल्न चाहन्छौँ। परमेश्वर, तपाईँ अनुग्रह गर्नुहोस्। प्रभु, जतिलाई हिँड्नमा बाधा भइराखेको छ अनि विशेष कम्मरको भागलाई तपाईँले छुनुहोस् यो समय। प्रभु, हुनसक्छ त्यो नर्भ्सको कुरा हो या के हो, तपाईँले जो मेरो आँखा कर देखाउनुहुन्छ। प्रभु, म प्रार्थना गर्दछु, तपाईँले छुनुहोस् right now in the name of Jesus. त्यो ढाडको दुखाइलाई प्रभु यीशुको नाउँमा हामी चङ्गाइको घोषणा गर्छौँ। प्रभु, तपाईँले छुनुहोस् यो समय राइट now. प्रभु, म प्रार्थना गर्दछु अनि प्रभु, यसरी प्रार्थना गर्दै गर्दा म आफैलाई पनि तपाईँसँग राखिराखेको छु। प्रभु, हाम्रो हात जोइन्ट्समा पेन हुने कुरालाई येशूको नाउँमा हामी चङ्गाई बोल्दछौँ right now in the name of Jesus. प्रभु, त्यो कार्टिलेजहरू, प्रभु, जति पनि लिगामेन्ट्सहरू छ, प्रभु, हामी प्रार्थना गर्दछौँ, तपाईँले छुनुहोस्। परमेश्वर, तपाईँले छुनुहोस् right now in the name of Jesus. ओ रिखालाबाका सिन्दरलमा। साँच्चै नै प्रभु, त्यो पेटको रोग भएको व्यक्तिलाई तपाईँले छुनुहोस्। को व्यक्ति मलाई थाहा छैन। प्रभु, तपाईँले कम्प्लिटली हिल गर्नुहोस्। प्रभु, रातको समयमा ड्रिम्समा सेटनिक अपरेसन्सलाई हामी येशू ख्रिस्टको रगतमा, येशूको नाउँमा स्वप्न संसारमा दुःख दिने आत्मालाई हामी येशूको नाउँमा हामी हटाउँदछौँ। येशूको नाउँमा हटाउँदछौँ। हामीलाई राम्ररी सुत्न नदिने दुष्ट आत्मा तँलाई हामी येशूको नाउँमा हामी हटाउँदछौँ। ओ पवित्र आत्मा, तपाईँले सहायता गर्नुहोस्। अन्तमा यही भन्छौँ, हामी दुई पास्टर मिलेर भन्छौँ, येशू तपाईँ बढ्नुहोस्, हामी आफै चाहिँ घट्न सकौँ। महिमा तपाईँलाई होस्, येशू ख्रिस्टको नाम।